नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना। यहाँ जुन प्रवचन सुनिरहनु भएको सम्पूर्ण उपासक उपासिकाहरू र हाम्रो बोधी टिभी च्यानल परिवार सबैलाई मङ्गल कामना गर्दछु। जुन अहिले मैले प्रवचन गर्नु गइराखेको विषय हो, भगवान बुद्धले पनि 12 वटा कर्म विपाक भोगिरहनु भएको विषय लिएर म भन्नु गइरहेको छु। मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसाचे पदुठेनं भासति वा करोति वा तत्तोनं दुःखमन्वेति चक्कं व वतो पदं। मनको धर्म अथवा चित्तको धर्म अथवा आत्माको धर्म भनेको नै अगुवा पहिला जे काम गरे तापनि मनोपुब्बङ्गमा धम्मा, मनको धर्म भनेको अगाडि जाने रे। जहाँ जतातता भए पनि चित्त अगाडि नसरेसम्म नगएसम्म हाम्रो शरीर कहिले पनि हिँड्दैन, डुल्दैन, जान्दैन। त्यसै कारण यो सर्वप्रथम चित्त अगाडि हुन्छ, चित्त पहिला जान्छ, चित्त अथवा चाहिँ आत्मा पहिला जान्छ, अनि मात्रै हाम्रो शरीर अगाडि बढिराखेको हुन्छ। यो चित्तले काम गरेको राम्रो या नराम्रो, हाम्रो अहिले यहाँ आएर नराम्रो सम्बन्धी मनोसेट्ठा मनोमया मनसाचे पटुठेन पासति वा करोति वा, जुन चाहिँ नराम्रो काम गर्दाखेरि बैलको गाडी, गाडी सँगसँगै बैल, बैल सँगसँगै जुन चाहिँ चक्का गुरिराखेको हुन्छ, सँगसँगै आइराखेको हुन्छ, त्यस्तै हामीले गरेको पाप कर्म पनि सँगसँगै जहाँ जताततै भए तापनि सँगसँगै गइराखेको हुन्छ अरे। भन्नुहुन्छ हामीले गरेको पाप या पुण्य 7 भाग विभाजन हुन्छ। भगवान बुद्धले स्वयं अभिधर्ममा बताउनु भएको थियो। 7 भाग मध्ये पहिला भाग यही जन्ममा अहिले नै भोग्नुपर्छ हामीले। स्वर्ग नर्कको विषय त्यो अर्कै सब्जेक्ट छ, अर्कै ठाउँ छ र कर्म विपाक विषय उहाँले राम्रोसित बताउनु भएको थियो। हामीले गरेको कर्मबाट कसै कसैले भन्छ स्वर्ग जान्छ, त्यसै त जाने होइन। स्वर्ग जाने या नर्क जाने सम्बन्धी हामीले राम्रो काम गरेपछि राम्रै यही जन्ममा राम्रै हुन्छ जताततै गए तापनि। त्यस्तै नराम्रो काम गर्दाखेरि जहाँ गए तापनि हामीले मन चित्त अगुवा भनेर जहाँ तहाँ गए पनि राम्रो काम गर्नुको लागि र नराम्रो काम गर्नुको लागि हाम्रो चित्त अगाडि जान्छ। त्यसै कारण सर्वश्रेष्ठ यो चित्त नै हो भन्नुहुन्छ। अरूले जे जे कुरा गर्नुहुन्छ, तर बौद्ध दर्शन अनुसार भगवान बुद्धले भनेको अनुसार यो सबभन्दा मुख्य यो चित्त नै हो।
यो मन नै हो, यो आत्मा नै हो। मन, चित्त, आत्मा एउटै हो। भाषा विभिन्न प्रकारको भन्नुहुन्छ, कसैले आत्मा भन्छ, कसैले चित्त भन्नुहुन्छ, तर नेवारी भाषामा मन भन्छ। अनि यो चित्त राम्रो गरे तापनि या नगरे तापनि, जसले भए पनि हामीले नराम्रो गरेको काम हामी आफैले भोग्नुपर्छ भनेको छ। यो अभिधर्ममा 7 भाग विभाजन गर्छ अरे। 7 भाग विभाजन गरेकोमा यही जन्ममा एउटा हामीले भोग्नुपर्छ, यही जन्ममा। अनि समय अनुसार, परिस्थिति अनुसार, ठाउँ अनुसार त्यसको भोग्नुपर्छ हामीले। तर अरहत भए तापनि, भगवान बुद्ध भए तापनि, भगवान बुद्धले पनि भोग्नु परेको थियो। रोल बाई 12 वटा उहाँले विपाक भोग्नु परेको कारण किन भन्दाखेरि, तर उहाँले चाहिँ काट्नु नसकेको होइन, काट्नु सकिन्छ। किन? उहाँ त बुद्ध हुनुहुन्छ। भूत भविष्य वर्तमानको कुरा सबै बुझ्नु भएको बुद्ध। ज्ञान हामीले मान्छेले भन्छ साम्प्रदायिकलाई, साम्प्रदायिक होइन। भगवान बुद्धको जुन बुद्ध धर्म भन्दछन्, बुद्ध धर्म भनेको साम्प्रदायिक होइन। बुद्धको अर्थ हो ज्ञान, सबैले चाहिन्छ, सबैले चाहिन्छ। तर उहाँले भोग्नु परेको जीवन त छ नि। पहिलाको अवस्थामा उहाँ हाम्रो नेपालमा जन्म हुनुभएको सबैले थाहा छ, यो भनिराख्नु पर्ने होइन। उहाँ सिद्धार्थ कुमार लुम्बिनीमा जन्म हुनुभयो। सबैजना सबै बुद्ध त हुनु सक्दैन। उहाँले जन्म भएर अथवा विवाह कर्म गर्नु भएर गृहस्थीमा बसेर जब 29 वर्षको उमेरमा उहाँले बुझ्नुभयो कि यो संसार ओहो वृद्धा रोगी मृत्युबाट त कोही बस्नु सकेको छैन। त्यति मात्र होइन, यो संसारमा धनीले गरिबलाई, बलवानले निर्बललाई हेप्ने यो संसार, यो स्वभाव थियो। त्यसै कारण यसलाई म ज्ञान दिँदछु। जबसम्म जन्म हुन्छ तबसम्म हामी त मृत्यु अवश्य हुनुपर्छ। यो संसार घुमिरहनु पर्ने छ। तर म यथार्थ ज्ञानलाई, सम्पूर्ण ज्ञानलाई बुझेर मैले बुझेको ज्ञानलाई अरूलाई सुनाउँछु र मार्गको जुन जन्म हुनु नपर्ने, मृत्यु नहुनु नपर्ने बाटो देखाइदिन्छु, म खुदै मैले प्राप्त गरेर देखाइदिन्छु भनेर उहाँ 29 वर्षको उमेरमा गृह त्याग गर्नु भएको थियो। उहाँ जानु त भयो, 6 वर्षसम्म उरुवेला जङ्गलमा बसेर 6 वर्ष तपस्या गर्नु पर्यो। एकैचोटि बुद्ध बन्नु सकेन। यही कुरा लिएर समाजमा विभिन्न शङ्का निवारण गर्नुको लागि दाताहरूले छलफल गरिराखेको थियो। सिद्धार्थ कुमार यति विद्वान राजकुमार, उहाँले सम्पूर्ण धन सम्पत्ति, परिवार सम्पत्ति, सबभन्दा मनपर्ने श्रीमती यशोधरा, सबभन्दा मनपर्ने छोरा राहुल कुमार सहित त्याग गरेर 6 वर्षसम्म घोर तपस्या गर्नुभयो। तर किन त एकैचोटि बुद्ध बन्नु नसकेको, के कारणले होला भनेर विभिन्न प्रकारको क्वेसन एन्सर छलफल भइरहेको थियो अनि सोध्नु पनि भएको थियो अरे। यही कुरालाई हामी भन्दछन् घन्टा घन्टा राख्नुपर्छ अरे। घन्टा भनेको सबैले बजाउनुको लागि क्वेसन गर्नुपर्छ अरे, शङ्का निवारण गर्नुको लागि क्वेसन गर्ने अथवा चाहिँ प्रश्न गर्ने भनेको चिज हाम्रो चित्तमा कुची कुची गरेर नराख्नु रे। यो हो कि यो कसरी हो, किन हो भनेर जानिराख्नुपर्छ, क्वेसन गर्नुपर्छ र उत्तर सुन्नुपर्छ अरे। अनि ज्ञान बुद्धि पनि हुन्छ। आफ्नो जुन चाहिँ संस्कार विभिन्न प्रकारको कल्पना भइराखेको त्यसले पनि निवारण हुन्छ अरे। त्यसै कारण यही भगवान बुद्ध यति पारमिताले पूर्ण भएको 10 पारमी, 10 उपपारमी, 10 परमट्ठ पारमिता पुरा गर्नुभएको र राजकुमार यति गृह त्याग गर्नुभएको व्यक्ति फेरि पनि आफ्नो शरीरलाई दुःख कष्ट गरी उरुवेल जङ्गलमा बसी नेपालबाट छोडेर इन्डियातिर लागेर एउटा जङ्गलमा बसेर ठुलो गुफामा बसेर बिस्तार बिस्तार केही नखाइकन 6 वर्षसम्म घोर तपस्या गर्नुभएको कारण किन भनेर सोध्नुभयो। सोध्नु भन्दाखेरि अनि भगवान बुद्धले यो घोर तपस्या गर्नुपर्ने आफ्नै विपाक छ अरे। सिद्धार्थ कुमार तब ध्यान गर्नुभयो, तर बुद्धले विपाक गर्नुपर्ने के कामले किन त भनेर छलफल हुँदाखेरि अनि उहाँले अभिमान भनेको गर्नु हुँदैन, अरूले भने बेलामा च्वाट्ट भन्नु हुँदैन, मन परेपछि अरूलाई निन्द्रा गर्नु हुँदैन। यो सबै कसले भोग्नु पर्ने त? जुन व्यक्तिले भन्दछन्, जुन व्यक्तिले अभिमान गर्दछन्, जुन व्यक्तिले चाहिँ नहुने नहुने कुरा, नभएको नभएको कुरा गर्छ, त्यसैले नै भोग्नुपर्छ अरे। भोग्ने कर्म विपाक भनेको आफैले भोग्नुपर्ने भन्दछ नि कसैले, मैले त केही गरेको छैन, मैले पाप पनि गरेको छैन, पुण्य पनि गरेको छैन भन्नुहुन्छ। यो चित्त भनेको कहिले पनि चुप्प लाएर बस्दैन अरे। यो चित्त असाध्यै चञ्चल थियो। भने नि मनोपुवाङ्गमा धम्मा मनोसेठा मनोमया, मन सबसे सब श्रेष्ठ, सबसे मनको चित्तको धर्म के अगाडि जाने, अगुवा हुने। त्यसो भएर यो चित्त कहिले पनि चुप्प लाएर बस्दैन अरे। सुतेको बेला पनि बसेर त्यो चित्त चुप्प लाएर बस्दैन एक सेकेन्ड पनि। भन्नुहुन्छ कि समुद्र खोला नाला बगिराखेको हुन्छ, तर यो चित्त यो खोला नाला बगिराखेको तर एक सेकेन्ड भए पनि ठ्याप्प रोकिन्छ अरे। तर यो चित्त एक सेकेन्ड पनि रोक्दैन, काम गरिराखेको हुन्छ। कि पाप कर्म गरिराखेको हुन्छ कि धर्मको काम गरिराखेको हुन्छ। भन्दाखेरि हामीले एउटा केही धर्मको काम, कतै भोजन खुवाउनु जाने, कतैतिर राम्रो पूजापाठ गर्नु जाने, अथवा कतैतिर राम्रो काम गर्नुको लागि कहिल्यैदेखि कल्पना गरिराखेको हुन्छ। हो यसो गर्दा के हुन्छ, उसो गर्दा के हुन्छ, यो गर्ने ऊ गर्ने भनेर कल्पना गरेर पुण्य जम्मा गर्छ अरे। पुण्य जम्मा गरिराखेको हुन्छ। जुन बेला हामीले चाहिँ राम्रो कामको लागि सोचिराखेको हुन्छ। अथवा त्यस्तै नराम्रो काम गर्ने व्यक्तिले पनि अब भनौँ कि चोर्नुको लागि पनि कसरी चोर्ने, कहाँ चोर्ने, कसरी के गरेर चोर्ने भने कहिलेदेखि सोचिराखेको हुन्छ अरे। एकैचोटि झ्वाट्ट आएर चोरेको होइन, सोचिराखेको हुन्छ। त्यस्तै पाप भनेको पनि हाम्रो चित्त चुप लाएर बस्दैन अरे। भन्दाखेरि अनि त्यो बेला पहिला एकजना ठुलो साहुको छोरो थियो, धनाढ्य, धन सम्पत्ति धेरै भएको। अनि कोही कोही छ नि धन सम्पत्ति भएपछि मातिन्छ अरे। अनि तिनीहरू मात्दाखेरि के त पहिलादेखि अमल पदार्थ खाने, जताततै म जस्तो ठुलो कोही छैन, मैले भनेको कुरा सबै ठिक छ भनेर बस्ने व्यक्ति पनि थियो। त्यसमध्ये यो साहुको छोरा पनि थियो अरे। बोधिसत्व हेर्नुहोस् त, बुद्ध हुने व्यक्ति, बुद्ध हुने व्यक्तिको पनि यस्तो चित्त आउँछ भने साधारण व्यक्तिको त नहुने कुरै छैन। मैले पाप गरेको छैन त कहिले पनि नभन्नु, यो चित्त चुप लाएर बस्दैन। त्यसै कारण अनि साथीहरू सबै थियो, सबै साथीहरू बसिराखेको, अब तन्न खाएर भन्नुहुन्छ नि, वाहियातको कुरा भन्छ नि, नभएको काम नलाग्ने, त्यस्तो सबै साथीहरू मिलेर बसेको थियो। त्यो कुन बेलामा भन्दाखेरि काश्यप बुद्धको पालामा अरे। काश्यप बुद्धको पालामा पहिला पनि बुद्धहरू थियो, 28वटा बुद्ध थियो। 5वटा बुद्ध त हाम्रो नेपालमै जन्म हुनुभएको भन्नुहुन्छ नि। कसैले यो ठुलो ऊ ठुलो यो यसो भन्नुहुन्छ। बुद्ध धर्म बुद्ध पहिला हाम्रो नेपालमा नै जताततै जुन चाहिँ इन्टरनेसनल यो बुद्ध धर्म प्रचार प्रसार भएको थियो, प्रचार प्रसार भएको छ, यही हाम्रो नेपालबाट गएको, नेपालबाट गएको अरू ठाउँमा, जापानमा पनि हाम्रै नेपालबाट गएको। जापानिजहरू पञ्चशील पालन गरेर आज कति विकास गरिसक्यो, धेरै विकास गरिसक्यो। चाइनिजहरूले भन्नुहुन्छ बुद्ध धर्म त तपाईँहरूको नेपालबाट आएको। अस्ति म जापानमा जाँदाखेरि बुढो ध्यान मात्रै बस्ने, जब नेपालमा आएको भन्दाखेरि मलाई भेट्नुभयो, अरूले भेट्दैन, कसैले पनि भेट्दैन र त्यो कोठाभित्र कोठा बाहिरबाट आउँदैन। उहाँले पनि एकदम खुसी भएर हाम्रो जापानमा जुन चाहिँ बुद्ध धर्म पसेको थियो यो नेपालबाट आएको, त्यसै कारण तपाईँलाई भेट्नु चाहेको भनेर भन्नुभयो खुसी साथ। भन्दाखेरि अनि यो काश्यप बुद्ध पनि 28वटा बुद्ध छ है, याद गर्नु। यो शाक्यमुनि बुद्ध, शाक्यमुनिको बुद्धको पहिला 27जना बुद्ध थियो भन्दाखेरि काश्यप बुद्धको पालामा यो शाक्यमुनि बुद्ध हुने व्यक्ति कस्तो थियो? घमण्डी, जर्या। उहाँको साथीहरू पनि त्यस्तै थियो अरे, त्यस्तै थियो। अनि त्यसको नाम थियो ज्योतिपाल ब्राह्मण रे। ज्योतिपाल ब्राह्मण। पैसा थुप्रै भएपछि मातिन्छ नि कोही कोही, सबैले त लाग्दैन, लागु हुँदैन यो कुरा, नबुझेको व्यक्तिहरूलाई मात्र। अनि ज्योतिपाल ब्राह्मण त्यहाँ त्यो त्यत्तिको घमण्डी थियो, अभिमान थियो। अनि अरू साथी एकजनाले भन्यो अरे, साथी साथी एकजना भगवान बुद्ध बोधि ज्ञान प्राप्त गर्नुभएको 6 दिनमा बोधि ज्ञान प्राप्त गर्नुभयो भनेर खुसीले कुरा सुनायो अरे। 6 दिनमा बोधि ज्ञान प्राप्त गर्नुभयो। अनि त्यो ज्योतिपालले के जवाब दियो भन्दाखेरि, हे वाहियात कुरा, 6 दिनमा पनि बोधि ज्ञान प्राप्त गर्नु सकिन्छ र? नभएको कुरा नगर्नु न। उहाँले 6 दिनमा बोधि ज्ञान प्राप्त भएको भए म 6 वर्ष तपस्या गर्छु, म 6 वर्ष तपस्या गरेर बोधि ज्ञान प्राप्त गर्छु भनेर फुइँ गरे अरे। फुइँ गरेको हेर्नुहोस् त, अभिमान भनेको कहाँबाट आउँछ, कहाँबाट आउँछ। तर होस गर्नुपर्छ हरेक क्षणमा। हेर्नुहोस्, आजकल हाम्रो कोरोना भाइरस भनेर जताततै हलचल अन्तर्राष्ट्रियमा डराएको तर्सित भइराखेको थियो। बाहिर जानु हुँदैन, 25 जनाभन्दा जमघट गर्नु हुँदैन, विभिन्न प्रकार भन्दाखेरि हामीले होस पनि गर्नुपर्छ र जहाँ तहाँ पाए पनि भगवान बुद्ध जुन यही शाक्यमुनि बुद्ध महापरिनिर्वाण हुनु बेलामा अन्तिम वचन भन्नुभएको थियो, भिक्षु भिक्षुनी उपासक उपासिकाहरू कुशीनगरमा सबै जमघट भइराखेको बेलामा भगवान बुद्धले के भन्नुभयो अन्तिम वचनमा? अपमादेन सम्पादेथ, हरेक ठाउँमा हे होस गर रे। त्यसै कारण अब हाम्रो नेपालमा पनि, नेपालमा मात्रै होइन, हाम्रो नेपालमा त भित्र पसेकै छैन कोरोना भाइरस, नपसोस्, भित्र नआओस्, हामीले यही प्रार्थना गर्छु। अनि लागेको व्यक्तिहरूले पनि सबैले निरोगी होस्, तर रोगले ग्रस्त भएर त मृत्यु हुनु भएको व्यक्ति पनि सुगति प्राप्त होस् भन्ने यही भगवान बुद्धले सिकाउनु भएको थियो। भन्दाखेरि भगवान बुद्धले हरेक क्षणमा होस गर, हरेक क्षेत्रमा, हरेक क्षण क्षण सेकेन्ड सेकेन्डमा चाहिँ होस गर्नु भनेर भन्नुभएको थियो। त्यसै हामीले भने बित्तिकै मन परेन भने झ्वाट्ट नभन्नुहोस् रे, हाम्रो कहिले कहिले हुन्छ त्यस्तो। त्यस्तो वचनलाई चाहिँ हामीले याद गर्नुपर्छ, होस गर्नुपर्छ। त्यो ज्योतिपालले त्यो बुद्धलाई घमण्डी साथ अन्धविश्वास गरेको कारणले उहाँ 6 दिनमा 6 दिन ध्यान गरेर बोधित्व प्राप्त गरेको भए म 6 वर्षसम्म ध्यान गरेर बोधित्व प्राप्त गर्नेछु भनेर घमण्डी गर्यो रे। हृदयदेखि, खालि त्यो मुखले मात्र भनेको होइन, भित्रैदेखि, चित्तदेखि, आत्मादेखि फुइँ गरेर भनेको कारणले यो सिद्धार्थको जीवनमा कतिसम्म दुःख गर्नु पर्यो हेर्नुहोस् त, धेरै दुःख गर्नु पर्यो सिद्धार्थ कुमारले। एकजना राजकुमारले दरबारमा बसेर मोज मस्ती गरेर उहाँले के अपूर्ति भयो त? अपूर्ति भएर हो होइन, उहाँले हृदयदेखि बोधि ज्ञान प्राप्त गरेर जुन आफूले प्राप्त गरेको ज्ञान बहुजन हिताय बहुजन सुखाय, सम्पूर्ण प्राणी भन्नु भएन, याद गर्नुहोस् है तपाईँहरूले, सम्पूर्ण सबै भन्नु भएन, बहुजन हिताय, बहुजन मतलब धेरै मान्छेले भन्नुभएको थियो, हित र सुखको लागि बहु धेरैजनाले। अब संस्कार भनेको सबैको बराबर हुँदैन, छैन। हामी प्रवचन सुन्ने व्यक्ति पनि त्यस्तै हुन्छ, कसैले मन लगाएर एकदम ध्यानपूर्वक सुन्नुहुन्छ, सुनेर व्यवहारमा उतार्नुहुन्छ। व्यवहारमा मेन पोइन्ट मुख्य भनेको नि व्यवहारमा उतार्नुपर्छ। व्यवहारमा उतार्यो भने हामीले नै सुख हुने हो। अब भनौँ आजकल कोरोना भाइरस आइराखेको थियो, अब सफा गर्नु, हात यसरी यसरी धुन्नु, हात मात्रै धोएर पुग्छ र? पुग्दैन। हातको साथसाथै आफ्नो शरीर पनि धुनु पर्यो, सफा गर्नु पर्यो, आफू बसेको ठाउँमा पनि सफा गर्नु पर्यो। त्यति मात्रै हुन्छ त। बाहिर जुन चाहिँ हामी भित्र आउँछु भन्दाखेरि त्यो बाहिर पनि सफाइ सफा सुग्घर गर्नुपर्छ।
खालि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मुखले मात्रै भनेर त्यो कहिले पनि व्यावहारिक उतारेको होइन, व्यवहारमा चलाएको होइन। त्यसै कारण बाहिरदेखि सफा गर्नुपर्छ। जुन सिकाएको थियो आफूले दुःख मन नपरे अरूलाई पनि दुःख नदिनु। मलाई दुःख भयो भने अरूलाई त्यो दुःख नदिनु। सके भन्नुहुन्छ नि फोहोर नगर्नु, फोहोर गर्ने कसै कसैले त्यसै फोहोर गर्छ, जेसुकै होस् भनेर गर्छ। आफूले सफा गर्नु मन नपऱ्यो भने फोहोर पनि नगर्नु न। आफूले कसैले निन्द्रा गरेको मन परेन भने हामीले पनि नगरौँ न। यही हो बुद्धको शिक्षा। भगवान बुद्धले जुन चाहिँ कर्म विपाक भोगिराखेको थियो भन्दाखेरि आफूले भोगेको कुरा यो समाजलाई, सम्पूर्ण प्राणीलाई मैले त भोगेँ भोगेँ, तर तपाईँहरूले तिमीहरूले चाहिँ नभोगौँ भनेर जुन चाहिँ शिक्षा दिनुभएको थियो। बुद्ध आफैले बोध गरेर सम्पूर्ण अर्थलाई यथार्थ बुझ्नु भएर उहाँले सिकाउनु भएको थियो। म पहिला यस्तो घमण्डी थिएँ, यो वचनबाट पनि फ्याट फ्याट भन्ने बानी थियो मेरो। यो सम्पत्तिको कारणले अनि मेरो साथीहरूको कारणले भन्नुहुन्छ, साथी गरौँ, आफूभन्दा विद्वानसँग सङ्गत गर्नु, नभए आफू जस्तै समानता अब कस्तो छ साथीहरू पनि त्यस्तै होस् रे। होइन भने यस्तो साथी पाएन भने एक्लै चुप लाएर बस्नु, कोठामा बस्नु, एक्लै बस्नु रे, मूर्खहरूसँग सङ्गत नगर्नु। सिद्धार्थ कुमारको साथीहरू मूर्खहरूको साथ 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 पायो र यसो भन्नु हुँदैन भनेर सिकाउनु पनि नजानेको साथीहरूसँग पर्दाखेरि आफ्नो हृदयदेखि घमण्डी आएको कारणले यो फुइँ गरेर म 6 वर्षसम्म ध्यान दुःख कष्ट गरेर बोधित्व प्राप्त गर्छु भनेर जुन चाहिँ अभिमान गरेको थियो, यो सिद्धार्थ कुमार बुद्ध बने तापनि उहाँले कर्म विपाक भोग्नु पर्यो। कर्म विपाक भनेको हाम्रो आमाले भोगिदिन्छ, मन परेको परिवारले भोगिदिन्छ, छोराको कर्म विपाक आफूले भोगिदिन्छु, त्यो बिल्कुल नभएको कुरा, नचाहिँदो कुरा। कर्म विपाक आफूले भोग्नुपर्छ। त्यसै कारण अरू अरू कुरा भन्दा बुद्धको शिक्षा भनेको र बुद्धले जति त्यसले चाहिँ हटाउनु सकिन्छ, बुद्धले सकिन्छ, तर हटाएन, काटेन, भोगेर नै देखाउनु भयो। म भोग्नु सकिन्छ, मैले भोग्नु पर्छ। त्यस्तै तपाईँहरूले पनि जुन काम गर्छ, कुशल या अकुशल काम गर्छ, त्यो अवश्य पनि भोग्नुपर्छ। तर होस गर, याद गर, छेन छेनपट्टि भनेर भगवान बुद्धले सिकाउनु भएको थियो, बताउनु भएको थियो। यही कुरालाई हामीले याद गर्नु, हरेक क्षणमा पनि होस गर्नु, होस गर्नु सकोस्। हरेक कुरामा, हरेक काममा, हरेक वचनमा हामीले पनि होस गर्नु सकोस् भनी भन्दै तपाईँहरूलाई पनि अहिले जुन चाहिँ कोरोना भाइरसको विषय सिकाएको थियो, त्यो पनि हामीले चाहिँ व्यवहारमा उतारौँ, गरौँ। हामी पनि सचेत होस्, हामीले पनि निरोगी होस्, अरूलाई पनि निरोगी होस् भनी जुन सिकाएको थियो त्यो व्यवहारमा उतार्नु सकोस्। भगवान बुद्धले जुन बोधिसत्वले 6 वर्षसम्म बस्छु भनेर घमण्डी गरेको कारणले भगवान बुद्धले 6 वर्ष घोर तपस्या गर्नु पर्यो। त्यस्तो वचन र घमण्डी कहिले पनि नगरोस्, चित्तमा पनि नराख्नु भने यति भन्दै आजको प्रवचन कर्म विपाक सम्बन्धी भगवान बुद्धले पहिला भोग्नु भएको कर्म विपाक बताउँदै यहीँ टुङ्ग्याउँछु। सबैलाई मङ्गलमय होस्, राम्रो होस्, सुस्वास्थ्य होस् र दीर्घायु होस्। भवतु सब्ब मङ्गलम्।